अमेरिका र इरानका अधिकारीहरूबीच अर्को साता आणविक वार्ता सुरु हुने भएको छ। इजरायल र इरानबीचको 12 दिने द्वन्द्व युद्धविराम भएपछि अमेरिका र इरानका अधिकारीहरूबीच अर्को साता आणविक वार्ता सुरु हुने तय भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग परमाणु लक्ष्य त्याग्ने प्रतिबद्धता माग्ने आकलन गरिएको छ। ट्रम्पले इरानका आणविक केन्द्रहरूमा गरिएको अमेरिकी आक्रमण इजरायल र तेहरान बीचको युद्ध छिटो अन्त्य गराउने मुख्य कारण भएको दावी पनि गर्नुभएको छ। ट्रम्पले आइतबारको आक्रमणमा प्रयोग गरिएका विशाल बङ्कर बस्टिङ बमहरूले इरानको परमाणु कार्यक्रमलाई ध्वस्त पारेको र यो नतिजालाई सबैका लागि विजय भनेर व्याख्या गर्नुभएको छ। यसैबीच इरानले इजरायलले जुन 13 मा आक्रमण सुरु गरेपछि कम्तीमा 627 जनाको मृत्यु भएको र 4900 जना घाइते भएको तथ्याङ्क सार्वजनिक गरेको छ। मारिनेमा 13 जना बालबालिका छन्। उता इरानले गराएको क्षेप्यास्त्र आक्रमणमा इजरायलमा 28 जनाको मृत्यु भएको छ। यसैबीच इरान र इजरायलबीच युद्धविराम भएपछि दुवैतर्फको अवस्था सामान्य बन्दै गएको छ। इजरायली सेनाले इरानको आणविक पूर्वाधारमा क्षति पुर्याएको दावी गर्दै इरानमा विकसित आणविक कार्यक्रम केही वर्षसम्म ढिलो गरी अघि बढ्ने विश्वास व्यक्त गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यसलाई ऐतिहासिक विजय भन्नुभएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले भने शान्तिपूर्ण रूपमा परमाणु ऊर्जा प्रयोग गर्ने आफ्नो देशको अधिकार सुरक्षित रहने प्रतिक्रिया दिनुभएको छ। इरानमा युद्धको समयमा सीमित गरिएको इन्टरनेट सेवा फेरि सामान्य अवस्थामा फर्काउने प्रक्रिया समेत सुरु भइसकेको छ।